ཕྱི་རོལ་ཐམས་ཅད་ཡེ་ཤེས་ཀྱི་མེ་དཔུང་ནི་
यहाँ बौद्ध शिक्षा पाठशालाको शिल्यान्यास भइरहेको छ।
དེ་བས་ཕྱི་རོལ་ཐམས་ཅད ཡེ་ཤེས་ཀྱི་ རབ་ཏུ་ འབར་བའི་ནི་དེ་བས་ཤིང་བ་ ནི་དང་ སྐུ་གསུང་ཐུགས་ཀྱི་ ཡོན་ཏན་ འགྲུབ་པར་འགྱུར།
धनकुटा नगरपालिका वडा नम्बर 9 यो बेलाराको बाखोरमा
ཨོཾ་བཛྲ་རཱ་ཛ་རཱ་ཛ་ཨོཾ་བཛྲ་རཱ་ཛ་རཱ་ཛ་སྭཱ་ཧཱ།
यहाँ प्रमुख अतिथिबाट
ཨོཾ་བཛྲ་རཱ་ཛ་རཱ་ཛ་སྭཱ་ཧཱ།
पूजा वचनहरू भइरहेको छ भने त्यसै गरेर धनकुटा नगरपालिका प्रमुख चिन्तन तामाङ र धनपा 9 का वडा अध्यक्ष सञ्जीव रायमाझीबाट यो बौद्ध शिक्षा पाठशाला शिल्यान्यास धमाधम भइरहेको छ।
ཨོཾ་བཛྲ་རཱ་ཛ་རཱ་ཛ་སྭཱ་ཧཱ། བུམ་པ་དེ་ཕུ་ཤོ་བུམ་པ་དེ་ཕུ། ཨོཾ་བཛྲ་རཱ་ཛ་རཱ་ཛ་ཡ་སྭཱ་ཧཱ།
र यहाँ धेरै भक्तजनहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख, चौकी प्रमुखज्यू लगायत तामाङ घेदुङ नगर समिति, महिला घेदुङ धरानबाट पनि यहाँ अतिथिज्यूहरू आउनुभएको छ र धेरै भक्तजनहरूको यहाँ सहभागिता रहेको छ। र अहिले हामी यो बौद्ध शिक्षा पाठशाला गुम्बाको शिल्यान्यास कार्यक्रममा छौँ। यो कार्यक्रम हो धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहरा बाखोरको। र यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ, यो निकै एउटा रमाइलो ठाउँ र एउटा पवित्र भूमि बन्दैछ र भगवान बुद्धको शान्तिको सन्देश संसारभर फैलाउनका लागि यहाँ बौद्ध गुम्बा पाठशाला स्थापना हुन गइरहेको छ र यो पवित्र कार्यमा सहभागी हुनुभएको छ। हिमालयन रिन्चेन छेलिङ गुम्बा धरान 8 का प्रमुख लामा खेन ढेम्बोर्चे तेन्जिङ लामाज्यूबाट पूजापाठ र यो भूमि पूजा सालाङ भइरहेको छ। यहाँ धरानबाट आउनुहुने सम्पूर्ण लामा गुरुहरू यसमा सहभागी हुनुभएको छ र यस कार्यक्रममा प्रमुख अतिथि पनि खेन ढेम्बोर्चे तेन्जिङ लामाज्यू हुनुहुन्छ। उहाँबाट यो भूमि पूजा गरेर र हाम्रा धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङबाट शिल्यान्यास भइसकेको छ। साथमा वडा नम्बर 9 का वडाध्यक्ष सन्दीप रायमाझी, हाम्रो नगर घेदुङका सदस्य हाम्रो पालाङ दोर्जे लामा लगायत हाम्रा अतिथिज्यूहरू, यहाँ सामुदायिक वन उप महासङ्घका अध्यक्षज्यूहरू, त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरूको यहाँ उल्लेख्य सहभागिता यहाँ रहेको छ। र यहाँ बौद्ध गुम्बा पाठशालाको आज शिल्यान्यास भएको छ र यो बौद्ध गुम्बा पाठशाला चाँडै बन्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। विशेष गरेर तपाईँ यो दृश्य हेर्दै हुनुहुन्छ भने मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडि मार्फत लामा सन्तवीर युट्युब च्यानलमा यो दृश्य हेरिरहनु भएको छ। यो दृश्यलाई यहाँले लाइक, सब्सक्राइब, सेयर गरेर यो पवित्र कार्यको, यो पवित्र भूमिको यो प्रचार प्रसार, यो गुम्बा पाठशाला शिलान्यासको प्रचार प्रसारमा पनि यहाँको सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र जसले गर्दा यो धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहरा मात्रै होइन, सिङ्गो धनकुटा जिल्ला र यो संसारभरका प्राणी जगतको लागि पनि एउटा शान्तिको सन्देश, भगवान बुद्धको सन्देश फैलाउनका लागि यो बौद्ध गुम्बा शिक्षा पाठशालाले सहयोग पुर्याउनेछ र यसमा तपाईँहरूको उल्लेख्य सहभागिता रहनेछ, साथ सहयोग रहनेछ। विशेष गरेर धनकुटा नगरपालिका 9 नम्बर वडा कार्यालय, त्यसै धनकुटा नगरपालिका कार्यालय र यहाँको स्थानीय समुदाय, बुद्धिजीवी सम्पूर्णको साथ सहयोग भयो भने पक्कै पनि यो बौद्ध गुम्बा पाठशाला स्थापना गर्न मद्दत पुग्नेछ र चाँडै बन्नेछ भन्ने पनि हामीले आशा विश्वास गरेका छौँ र यो काम अवश्य पनि सम्पन्न हुनेछ, सबैको साथ सहयोग भयो भने भन्ने पनि हामीले विश्वास लाग्दछ। र यहाँ अहिले शिलान्यास कार्यक्रम चलिरहेको छ र सम्पन्न हुने क्रममा छ। र यहाँ सरिक हुनुहुन्छ धनकुटा नगरपालिका प्रमुख चिन्तन तामाङ, धनकुटा 9 का वडाध्यक्ष सन्दीप रायमाझी र प्रमुख लामा गुरु हुनुहुन्छ खेन ढेम्बोर्चे तेन्जिङ लामा। र हामी यो शिलान्यासको अन्त्यतिर छौँ।
ठिकै छ, अलि यता यता आउनुहोस् त। बेलहरा 9 स्थित बौद्ध नेतृत्व पाठशालाको जुन भूमि पूजाको जुन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रतिनिधि वर्गहरू र मेन हाम्रो मेयर साहबज्यू लगायत सम्पूर्णलाई एकैचोटि नमस्कार अभिवादन छ। र आज हाम्रो जुन यहाँ एउटा राम्रो नेतृत्व, विद्याको नेतृत्व, एउटा पाठशाला नेतृत्व एउटा बनाऊ भनेर एउटा जमघट हुनुभएर उहाँहरूले यस्तो गरौँ भनेर निवेदन प्राप्त भएको अनुसार यहाँ आइपुगेको थियो र खुसी लाग्यो एकदम। किनभने भूमिहरू हामीले जुनसुकै पाठशाला होस्, मन्दिर होस्, जुनसुकै नेतृत्व हामीले निर्माण गर्नुभन्दा अगाडि भूमि चाहिँ हाम्रै भूमि मानव नेपाली ठेस अनुसार नागरिक लालपुर्जै भएको नाइन्टो भए तापनि यहाँ नजिक सिमी भूमिले चाहिँ जग्गा लिइराखेको हुन्छ। ती सिमी भूमिले जग्गा लिइराखेको, नाग नागिनी सिमी भूमिले जग्गा लिइराखेको, ओगटिराखेको ठाउँमा हामीले तत्काल जुनै पुल निर्माण गर्दा होस् या अथवा भवन निर्माण गर्दा होस्, त्यसलाई अनुमति लिएर चाहिँ हामीले निर्माण गरेन भने हामीलाई के हुन्छ, बिचमा दोष हुन्छ। मानौँ कि ठुल्ठुलो नै भवन निर्माणहरू गर्दाखेरि पनि त्यो अलिकति वास्तुशास्त्र अनुसार पनि हामीले भूमि पूजा गरेन भने अनि त्यहाँदेखि बाधा बाधा अर्चना के नै नआओस् पछि नै निर्माणलाई चाहिँ बाधा अर्चना नआओस् भनेर भूमिहरू सही लामो भन्छ कि भूमिदेवलाई हामीले नाग नागिनी भूमिदेवहरूलाई चाहिँ यहाँ वरिपरि नै जुन अब यसको एरिया कति नै छन् यसमा हामीले उहाँहरू नै यति बसोबास गरेर बस्नुभएको छ, तर त्यसलाई चाहिँ मानेर लु आजदेखि यो ठाउँमा चाहिँ यस्तो यस्तो निर्माण हुँदैछ, तपाईँहरूले नै चाहिँ अन्तै ठाउँमा नै गइदिनुहोस् भन्ने भूमिदेवलाई पूजा गरिसकेपछि अनि उनीहरूलाई साम सेर्केमदेखि ल्याइसकेपछि जुन माटो चाहिँ हामीले यता लिइसकेपछि हामीले निर्माण गर्नु चाहिँ सकिन्छ भने त्यसको चाहिँ विधिपूर्वक हामीले चाहिँ गर्नु पाइन्छ। त्यसलाई निर्माण गर्दाखेरि कुनै किसिमको बाधा विघ्नहरू चाहिँ आउँदैन, नआओस् भनेर चाहिँ हामीले बाहुलीबाट हामीले यो गऱ्यौँ। अब यो ठाउँमा हामीले बिस्तारै पाठशाला एउटा सानो नान्टो खोल्नु सक्छौँ। पाठशाला भन्नु र विद्या भन्नु चाहिँ के हो भने नि, विद्या बिना ज्ञान बिना हामी अघि बढ्नु सक्दै सक्दैन हो कि। त्यसैले गर्दाखेरि भवन बनाउनुभन्दा अगाडि हामीले गुरु नै होस्, विद्या नै हाम्रो ठुलो हो। विद्यालाई नै हामीले अगाडि बढाउन सक्यो भनेदेखि जहाँ त बुद्धि छ, जहाँ विद्या छ, जहाँ नै उसको नै दिमाग विद्या छ, गाउँमा अथवा सहरमा जुनैसम्म पनि केही पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि हामीले अब सानो जिरो पोइन्टबाट नै अब यहाँ यस्तो थाला नै गर्दैछौँ। अहिले जिरो पोइन्टबाट हो। अहिले सम्पूर्ण नै यहाँ पूर्णले चाहिँ म चाहिँ के चाहिँ अपिल गराउँछु भनेदेखि यो अहिले जिरो पोइन्टमा छ होइन।
पालाङ आसिङ तपाईँलाई यतिखेर कस्तो लागिरहेछ?
त्यसले गर्दाखेरि अब नजिकको नेन्टमा हाम्रो
अहिले त ठिक लागेको छ। यो नहुने काम चाहिँ हामीले चाहिँ एकदम अगाडि बढाइरहेको छौँ होइन।
हजुर,
यहाँ अहिले चाहिँ यो हाम्रो गाउँमा चाहिँ
सरकार तीन प्रकारको सरकार हुन्छन् भन्नु भनेदेखि मेन चाहिँ अहिले के हो भनेदेखि स्थानीय सरकारलाई चाहिँ अलिकति ज्यादाभन्दा ज्यादा चाहिँ स्थानीय सरकारको चाहिँ के हुन्छ भनेर भन्दाखेरि उसको चाहिँ भूमिका हुन्छ।
यो बौद्ध पाठशाला भन्ने यो उका लामाले चाहिँ एकदम खोलेर चाहिँ एकदम हामीले चाहिँ एकदम राम्रो सुबाटोमा लाने चाहिँ काम गर्नुभएको छ।
स्थानीय सरकारहरूले चाहिँ उहाँलाई के भन्ने चाहिँ सहायता दिनुपर्ने रहेछ होइन।
यहाँको तामाङहरूले वास्तविकता के हो त यो भन्ने कुराहरू बुझिरहेको थिएनन् र अब चाहिँ यति गरिसके, यो पाठ पूजा गरिसकेपछि, यहाँ बौद्ध बनाइसकेपछि धेरै कुराहरू चाहिँ यहाँको हाम्रो तामाङ समुदायहरूले बुझ्नुहुनेछ जस्तो चाहिँ मलाई लागेको छ।
हजुरहरूले कुन कुन क्षेत्रमा सहायता दिनुपर्ने रहेछ, सरकारले नै स्थानीय सरकारले दिने सहायता हो कि केन्द्र सरकारले दिनुपर्ने सहायता हो कि तरिकाले हुन्छ।
हुन्छ, धन्यवाद। चाहिँ नि आज यो बौद्ध गुम्बा पाठशाला स्थापना हुन लागिरहेको छ होइन, यहाँ पनि कार्यक्रममा सहभागी भइरहनु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ थोरै बताइदिनु न।
बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ निर्माणको उसमा चाहिँ गएर चाहिँ
यो समग्रमा भन्नुपर्दाखेरि अत्यन्त एउटा राम्रो सुरुवात भएको छ होइन।
पाठशालालाई चाहिँ साथी गराइदिनुहोस् भन्ने चाहिँ सम्पूर्णलाई फेरि यो उहाँहरूलाई मात्रै होइन कि फेरि किनभने स्थानीय सरकारहरूमा त उहाँले मात्रै नेतृत्व गरेर एक हातले त ताली बज्दैन होइन, सबैले नेतृत्व जनताले नेतृत्व चाहिँ आफूले यहाँको नेतृत्व मेन यहाँको नेतृत्व युल्ब भनौँ न, युल्बले पनि फेरि युल्ब भन्दाखेरि अब सबैले फेरि हाम्रै
त्यो सुरुवातका साथ एउटा गाउँ समाज विकासका लागि एउटा धार्मिक रूपमा एउटा विद्यार्थीहरूलाई एउटा चाहिने पाठशाला निर्माण हुनु भनेको एउटा सांस्कृतिक रूपमा पनि एउटा चाहिने सबैको एउटा राम्रो ठुलो उपलब्धिको रूपमा मान्न सकिन्छ। खुसी लागेको छ।
हुन्छ, धन्यवाद।
नेतृत्व युल्बले मात्रै होइन, सबै।
अतिथिको आसन ग्रहण गरिरहनुहुने हाम्रो गुरु, त्यसै गरी विशेष अतिथि आसन ग्रहणमा उपस्थित हुने हाम्रो धनकुटा नगरपालिकाका मेयर आदरणीय चिन्तन तामाङज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने आदरणीय जनसमुदायहरूमा सर्वप्रथम त धनकुटा नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। मैले त्यति धेरै भन्नुपर्ने कुराहरू त छैन, हाम्रो मेयर साहब पनि यहाँ हुनुहुन्छ, तर पनि म के भन्न चाहन्छु त भन्दाखेरि जो आज यो जुन एउटा पवित्र कामको सुरुवात जो गर्नुभएको छ, म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मनमाया दिदी लगायत यहाँको समुदायहरू धेरै सक्रियका साथ लाग्नु भएको थियो। म काठमाडौँमा थिएँ, भाइ हामीले यस्तो यस्तो गर्नु लागेको छौँ, तपाईँहरूको सहयोग सद्भाव आवश्यक पर्यो भनेर मलाई फोन गर्नुभयो। र त्यस पछाडि तपाईँको यो ग्राउन्ड सम्याउनुको लागि केही तपाईँहरूले व्यवस्था गरिदिनु पर्यो भनेर मलाई पटक पटक फोन गर्नुभयो र मैले तल हाम्रो अजितजीलाई ल तपाईँले त्यहाँ गरिदिइरहनु पर्यो भनेर उहाँलाई रिक्वेस्ट गरेँ र उहाँहरूले मेसिन उपलब्ध गराइदिनु भएर यो खन्ने काम गर्नुभयो। आज मलाई धेरै खुसी लागेको छ। लगभग 70 घर हाराहारी हामीले जुन यो तपाईँको आज जुन उद्घाटन गरेको जुन कार्यक्रम छ यसलाई हामीले निष्कर्षमा पुर्याउनको लागि हामी सबैजना एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा हामी सबैजना एकताबद्ध भएर अगाडि बढौँ। हामीले गर्ने सहयोग वडाध्यक्षको तर्फबाट, हाम्रो कार्यालयको तर्फबाट गर्ने सहयोगमा कुनै कसुर बाँकी नराखिकन हामी सहयोग गर्नेछौँ। र
सबैजनाले ताली बजाउनु, ताली। के भयो? जोरदार तालीले उहाँहरूलाई धन्यवाद टक्राइदिनु हुन म अनुरोध गर्दछु। कम्मर र मर्काई जिउ लर्काई छमछमी झिल्के नाचुन्न भन्ने यो स्वागत गीत बोलको गीतमा डम्फु सेलो नाचेर बिदा हुनुहुने सम्पूर्ण कलाकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र वास्तवमा हाम्रो लोक सङ्गीत भनेको मान्छेलाई एउटा मनोरञ्जन दिने, ध्यान आकर्षण गराउने एउटा माध्यम हो र जसलाई पनि यो लोक सङ्गीत प्यारो लाग्छ त्यसमा पनि डम्फु सेलो भनेपछि कसको मन नछोला होइन। म यिनै कुराहरू यहाँ राख्दै कलाकार साथीहरूलाई धन्यवाद टक्राउँदै हामी यो शिलान्यास कार्यक्रममा निरन्तर अघि बढिरहेका छौँ र समयको पाबन्दीलाई ख्याल गर्दै हामी अब धेरै यो मन्तव्यको कार्यक्रम धेरै राख्न मैले चाहिनँ, तथापि पनि हाम्रा नगर घेदुङको अध्यक्षज्यू हुनुहुन्छ यहाँ कुलबहादुर तेजङज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदस्य चालकज्यू, अध्यक्षज्यू, यहाँको लामा गुरु अध्यक्षज्यू, मेयर साहब र 9 नम्बर वार्डको अध्यक्षज्यू, हाम्रो नगर घेदुङको सदस्यज्यू, प्रहरी चौकी इन्चार्जज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्कार भन्दै हामी 2-3 वर्ष अगाडि यहाँ आएर गठन गरेर गएका थियौँ र उहाँहरूले यहाँसम्म यहाँ घेदुङ गुम्बा पाठशाला बनाउने जमर्को लाग्नुभयो। भन्नुभयो अघि हामी लागि नै पर्छौँ भन्नुभयो। उहाँहरू नै हो स्थानीय सरकार र उहाँहरू नै हो। उहाँहरूबाट केही सहयोग मिल्ला र सम्पूर्ण दाजुभाइ दिदीबहिनीबाट पनि केही सहयोग गरेर यो हाम्रो अधुरो नराखौँ हाम्रो गुम्बा पाठशाला र यहाँबाट विद्यार्थी पास भएर पढेर निक्लेर लामा खोज्नु नपर्ने स्थिति होस्। हाम्रो त एउटा तामाङ मऱ्यो भने नि गाह्रो हुन्छ, लामा खोज्दा खोज्दा हत्तु हुन्छ र यस्तो चाहिँ स्थिति नहोस् भनेर यहाँ पढ्नु लाएर 2-3 महिनादेखि पढ्नु लागेको नानीहरूबाट भाइ बहिनीबाट पढेर उहाँले चाहिँ ज्ञान प्राप्त गरिसक्नु भएको रहेछ। धेरै खुसी लाग्यो अघि हेर्दाखेरि र अझ राम्रो होस् भन्ने राख्दछु। अब।
धेदुङका अध्यक्षज्यू, प्रहरी चौकीका इन्चार्जज्यू, धेदुङका सदस्यज्यू र उपस्थित हुनुभएका 9 नम्बर वडाका आसेङाङी, ज्योजोचन, नाना बुरिङ, मकन्दा धनकुटा नगरपालिकालाई तर्फबाट फ्याफुल्ला नमस्कार। बेलारामा म धेरैचोटि आएँ। पहिला अलिक युवा हुँदाखेरि पनि बेलारामा आएर खुब गतिविधि गरिन्थ्यो, तर तामाङहरू यति धेरै छ भन्ने मलाई थाहा थिएन। 70-80 घर भनेको तामाङ सानो सङ्ख्या होइन, हेर्नुहोस् है। र म आउँदाखेरि सुरुमा मेरो जिम्मा चाहिँ पार्टीले मलाई बेलारा खटाउँथ्यो। आउँदाखेरि जम्मा जम्मी मैले भनेको खम्बा सरको घरमा टिनको एउटा बरन्डा थियो र गङ्गाबहादुर श्रेष्ठको घरमा बरन्डा चाहिँ च्यादरको थियो, हेर्नुहोस् होइन। आजभन्दा 15 वर्ष अगाडिको कुरा होला। र त्यत्रो आउँदाखेरि मलाई साथीहरूको घरमा गएर खाना खान पनि एकदम अप्ठ्यारो लाग्थ्यो है। अनि म गङ्गा हाम्रो श्रेष्ठको घरमा गएर ती बस्थेँ र ती खाना खाएर त्यहाँ दिदीहरूले बनाइदिनुहुन्थ्यो, त्यसरी जान्थेँ। र 15 वर्षको बिचमा अहिले यहाँ चाहिँ आमूल परिवर्तन भएको छ। अहिले यहाँ सबै खरको छानाहरू सबै टिनको छाना भएका छन्। हाम्रा एउटा आधारभूत जीवन पनि जीवनयापन गर्नलाई समस्या परेका दाजुभाइ दिदीबहिनीहरू अहिले सबै एक सय एक धनी हुनुभएको छ। यो परिवर्तन आएको छ, साह्रै खुसी लाग्छ। र बेलारा अहिले होइन टमाटरको उत्पादन गरेर एउटा पकड क्षेत्रको रूपमा विकास भइरहेको छ र यो तरकारी बालीको व्यावसायिक खेतीतर्फ तपाईँहरू उन्मुख भएर एउटा समृद्धि आएको छ। यो अत्यन्तै खुसी लाग्छ। र खास गरेर अलिक खेतीपातीमा र अलिक यो सृजनशील कामहरूमा अलिक पछि पर्ने चेतनाको पनि केही अभाव भएको हामी तामाङहरू पनि यहाँ चाहिँ मिश्रित बसोबास भएको कारणले गर्दाखेरि सबै होइन किसिमका जनताहरू हुनुभएकोले दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ बसोबास गर्ने हुनुभएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्त राम्रो ढङ्गले अगाडि बढिरहेको छ। र यो हाम्रो तामाङ समुदाय पनि होइन अगाडि बढिरहेको छ, अगाडि बढिरहनु भएको छ, खुसी लागेको छ। यसै सन्दर्भमा होइन यहाँका 70-80 घर तामाङहरूले अर्को एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुभएको छ। यसलाई चाहिँ एउटा चेतना स्तरको विकासको रूपमा लिन सकिन्छ।
होइन, सामाजिक चेतना पनि बढेको रूपमा लिन सकिन्छ। अब तामाङहरूले पनि आफ्नो भाषा, संस्कृति, संस्कारलाई कायम राख्दै होइन अर्को पुस्तालाई पनि त्यसलाई चाहिँ हस्तान्तरण गर्ने खालको कार्यक्रम हामीले गऱ्यौँ भने हाम्रो भाषा, संस्कृति, संस्कारहरू सबै लोप हुने जाने र स्थिति सिर्जना नहोस् भन्नको निमित्त हामीलाई अहिले भर्खरै एउटा डम्फुको नाच हामीले हेऱ्यौँ होइन। यो तामाङ बाहेक अरूले नाच्दैन र तामाङ बाहेक अरूले गाउन पनि जान्दैन, अरूले गाउलान्, तर यो आदिम युगदेखि तामाङको एउटा सभ्यता निर्माणको क्रममा अगाडि बढेको एउटा संस्कृति हो र त्यो संस्कृति, कला संस्कृतिलाई हामीले बचाउनु पर्दछ र अर्को पुस्तासम्मलाई हामीले हस्तान्तरण गर्नुपर्ने अवस्था हामीले बनाउनु पर्दछ भन्ने कुराहरू लाग्दछ। तपाईँहरूले अब अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हिलेमा पनि होइन गुम्बाहरू धेरै छन्, तर लामाको अत्यन्त अभाव छ। हामीले दुई चारजना भाइ बहिनीहरूलाई पढाएका छौँ, पढाए पनि उनीहरू अहिले दीक्षित नभइसकेको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो 2 दिनसम्म लास चाहिँ घरमै राख्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो चाहिँ लामाको अभावले कारणले गर्दाखेरि एउटा लामा उत्पादन गर्ने, एउटा पुरोहित बनाउने जुन काममा लाग्नु भएको छ, यो अत्यन्त मलाई यो चाहिँ उपयुक्त काम हो भन्ने मलाई लाग्दछ। र तपाईँहरूलाई सलाम गर्न चाहन्छु यो कामलाई होइन। यति काम गर्नलाई धेरै ठाउँबाट अन्य कुराहरू धेरै कुराहरू नगरपालिकामा पुगिसक्नु पर्थ्यो, तर पुगेको थिएन। खालि तपाईँहरूलाई यो अवस्था बनाइसकेपछि मात्रै नगरपालिका पुग्नुभयो, नगरपालिकालाई तपाईँहरूले बोलाउनु भयो। त्यहाँको प्रमुखको हैसियतले म आएको छु होइन। आउनुहोस् न, तपाईँ हामी सहकार्य गरेर जाउँ। नगर सरकार सधैँ तपाईँहरूको साथमा छ, तपाईँहरूलाई सहयोग गर्नको लागि तत्पर छ भन्ने कुरा म सधैँ राख्न चाहन्छु। यस तपाईँहरूलाई म अहिले राख्न चाहन्छु। यसो हेर, यो घरमा त्रिपलै त्रिपल छ, गजब लाग्यो। अब यो त्रिपलले कति दिन धान्ने, तपाईँ घाम पानी भेटेपछि यो त काराकुरो गइहाल्छ। आउनुहोस्, यो घरमा छाउने र यो वरिपरि बार्नको निमित्त भोलि नै तपाईँहरू आउनुहोस्, म नगरपालिकामा टिन उपलब्ध गराइदिन्छु, टिन उपलब्ध गराइदिन्छु। यो पहिलो यो बार्नेदेखि लिएर माथि सबै टाक्टुक हानेर तपाईँ कति लाग्छ त्यो होइन इस्टिमेट गराएर यो नगरमा हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, त्यहाँ चाहिँ ओभरसियर छ, त्यसलाई चाहिँ यो इस्टिमेट गराएर नगरपालिका पठाइदिनु, म टिन पठाइदिन्छु, तत्काल पठाइदिन्छु। र यो अहिले तत्कालै त्यो काम सम्पन्न भइसकेपछि तपाईँहरू यहाँको सिङ्गन र बमजन एक दिन भव्य र कार्यक्रम राख्नुहोस् होइन।
बमजन
तपाईँको भाइ भतिजो मेयर छ नि त,
लोसर आउँदैछ।
लोसार आउँदैछ, भव्य भेला गर्नुहोस्। के गर्नुपर्ने हो तपाईँहरूलाई सबै काम गरिदिन्छु म। 25-30 लाख रुपियाँ आउने वर्षमा छुट्याइदिन्छु म। गर्ने हो हेर्नुहोस्, तर एकताबद्ध हुनु पर्यो। आउनु नि, हामी तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरूले पनि साथ दिनु पर्यो। दोहोरै मात्र बज्छ के अरे, ताली त दोहोरै हुन्छ नि, अनि त ताली बज्छ। ताली बजाउँ होइन, हामीलाई साथ दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ है त। धेरै के छ व्यक्तिगत रूपमा तपाईँहरू होइन अत्यन्त समस्यामा हुनुहुन्छ भने पनि आउनुहोस्, सहयोग गर्छौँ हामी। धेरै नसकिएला, तर तपाईँलाई होइन मलमपट्टि लाउने र तपाईँलाई दुःख परेको बेला होइन थोरै टेवा दिने काम हामी गर्छौँ। कोही बिरामी हुनुहुन्छ भने भन्नुहोस् न, हामी हस्पिटलसम्म निःशुल्क रूपमा पुर्याइदिन्छौँ। तपाईँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ भने, तर मलाई त्यस्तो लाग्दैन। बेलारामा त पैसा कति छ कति हेर्नुहोस् होइन, यो नगरपालिकाको सबैभन्दा धनी वडा हो अहिले बेलारा होइन। त्यसैले तपाईँहरू एउटा राम्रो व्यवसायमा गरिरहनु भएको छ, आफ्नो विवाह चलाइरहनु भएको छ। तपाईँहरू फेरि पनि होइन, मैले धेरै कुरा गर्नु छैन, काम गर्ने हो, धेरै भाषण गर्नु हुँदैन भन्छन्। काम गरिसकेपछि त्यसले नै बोल्छ। भाषण गरेर मक्ख पार्ने भन्दा काम गरेर मक्ख पारियो भने त्यो चाहिँ पत्यारिलो र त्यो दिगो पनि हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले हामी काम गर्ने हो, तपाईँहरूलाई साथ दिन्छौँ होइन। आउनुहोस्, गुम्बा बनाऊ, पाठशाला बनाऊ, अरू के के बनाउँछ बनाऊँ न, सबै गर्ने हो। सबै भनेको जति नसकेला, आधा पनि सुरु गऱ्यो भने त अर्को आएपछि फेरि गर्छ नि, बन्छ हेर्नुहोस् होइन। यो यत्रो।